नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। रंगहरूको पर्व होली आज देशभरि परम्परागत उत्साह र हर्षोल्लासको साथमा मनाइयो। पश्चिम बंगाल सहित दार्जीलिङ पार्वतीय क्षेत्रका विभिन्न भागहरूमा पनि आज होलीको पर्व हर्षोल्लासको साथमा मनाइयो। राज्य विधानसभामा विपक्षका नेता शुभेन्दु अधिकारीले आरजीकर मेडिकल कलेजमा महिला डाक्टरसित दुष्कर्म अनि हत्या मामिलामा राज्य सरकारले अपराधीहरूलाई बचाइरहेको आरोप लगाउनु भएको छ। खरसाङको लङभ्यू चियाबारीमा श्रमिक एवं प्रबन्धन पक्षमाझ चलिरहेको गतिरोधबीच आगामी 19 मार्चमा त्रिपक्षीय वार्ता हुने तय भएको छ। अब समाचार विस्तारमा। रंगहरूको पर्व होली आज देशभरि परम्परागत उत्साह र हर्षोल्लासका साथ मनाइँदैछ। यो पर्व वसन्त ऋतुको आगमन र असत्यमाथि सत्यको विजयको प्रतीक हो। एकता र सद्भावनालाई बढ़ावा दिने यो त्योहार हिजो होलिका दहनका साथ शुरू भयो। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़, प्रधानमन्त्री नरेन्द्र मोदी अनि सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले होलीको अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। राष्ट्रपतिले आफ्नो सन्देशमा यो पर्वले खुशी र उत्साह लिएर आउँदछ भन्नुभयो। उपराष्ट्रपति जगदीप धनखड़ले होलीको पर्व असत्यमाथि सत्यको विजय र वसन्तको आगमनको प्रतीक भएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सन्देशमा भन्नुभयो, हर्ष र उल्लासले भरिएको यो पर्वले सबैको जीवनमा नयाँ उत्साह र ऊर्जा ल्याउनेछ र देशवासीहरूमा एकताको रंगलाई अझ बलियो बनाउनेछ। यसैबीच गत आइतबार पर्यावरण, जंगल अनि वन्यजीवहरूको सुरक्षालाई ध्यानमा राख्दै वन विभागले शान्ति निकेतनको सोनाझुरी हाट क्षेत्रमा रंग खेलनमाथि रोक लगाउन जारी गरेको एउटा अधिसूचनाबीच आज स्थानीय मानिस अनि पर्यटकहरूले होली मनाए। यसअघि वन विभागले आज होली एवं दोल उत्सवको दिन सोनाझुरी जंगलमा अबीर खेल्न, गाड़ीहरू पार्क गर्न, ड्रोन उड़ाउन तथा फोटो खिच्नमाथि पूर्ण रूपले प्रतिबन्ध लगाएको थियो। तथापि हिजो वनमन्त्री बीरबाहा हांसदाले सोनाझुरीमा होली खेल्नमाथि कुनै रोक नरहेको बताउनुभयो। केवल पर्यावरणको सुरक्षालाई लिएर सतर्कता अपनाउने वन मन्त्रीले सल्लाह दिनुभयो। जसपछि आज सोनाझुरीका मानिसहरूले हर्षोल्लासको साथमा आज होली पर्व मनाए। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन इलाकामा आज शान्तिपूर्ण ढंगमा हर्ष उल्लासका साथ रंगहरूको पर्व होली पालन गरियो। होली पर्व आपसी प्रेम, आत्मीयता र सौहार्दको पर्व हो। यस दिन मानिसहरूले द्वेष, रिसरागलाई पर सारेर एकता, प्रेम अनि भाइचाराको सन्देश दिन्छन्। आज दार्जीलिङ बजारमा सैकडौं मानिसहरूले रंग अबीर खेल्दै शोभायात्रा निकाले। चौरस्तामा विदेशी पर्यटकहरूले पनि रमाउँदै होली लगाए। इटली र अन्य देशका पर्यटकहरूले होलीको रंग लगाएर खुशी व्यक्त गर्दै अनौठो र रमाइलो पर्व रहेको र उनीहरूलाई धेरै राम्रो लागेको पत्रकारहरूलाई बताए। खरसाङमा पनि भव्य शोभायात्राका साथ मानिसहरूले होली खेले। यहाँ पनि सैकडौं मानिसहरू, विशेष गरी युवाहरूको सहभागिता देखियो। मिरिक, सुकिया पोखरी, सोनादा तीनधारे, महानदी, घैयाबारी, मंगपू, सिटोङ, 6 माइल, बिजनबारी, तगदा, टिस्टा आदि क्षेत्रहरूबाट होली मनाएको समाचार प्राप्त भएको छ। यसरी नै आज बिहानदेखि दिउँसो 12 बजेसम्म कालेबुङमा भव्य होली उत्सव पालन गरियो। हजारौंका संख्यामा स्थानीय मानिसहरू र व्यवसायीहरूले एका अर्कालाई सुक्खा र गिलो रंग गुलाल लगाउँदै होली मनाए। यस अवसरमा एउटा ठूलो झाँकी पनि निकालिएको थियो। लाभा, पेदोङ, अलगड़ा, लिङ्से, गोरूबथान, मालबजार आदि क्षेत्रहरूमा मानिसहरूले भव्य रूपमा होली खेलेको समाचार प्राप्त भएको छ। सिलिगुड़ी शहर तथा महकुमाका प्राय सबै ठाउँहरूबाट भव्य रूपमा मानिसहरूले होली खेलेको समाचार प्राप्त भएको छ। शान्तिपूर्ण र सौहार्दपूर्ण होलीका लागि पुलिस प्रशासनले कड़ा व्यवस्था गरेको थियो। पश्चिम बंगालका विभिन्न ठाउँहरूबाट भव्य रूपमा होली पालन गरेको समाचार प्राप्त भएको छ। कतिपय क्षेत्रहरू, विशेष गरी एक समुदाय विशेषको बाहुल्य भएका क्षेत्रहरूमा पश्चिम बंगाल सरकारले निषेध गरिएकोमा भाजपाका नेताहरूले कड़ा विरोध गरे तथा कतिपय निषेध गरेको ठाउँहरूमा जुलुस निकालेको पनि समाचार प्राप्त भएको छ। यद्यपि राज्यको कुनै पनि भागबाट कुनै अप्रिय घटनाको समाचार प्राप्त भएको छैन। होलीको अवसरमा राज्यपाल डीसीबी आनन्द बोस, मुख्यमन्त्री ममता बनर्जी, विपक्षी नेता र भाजपा विधायक शुभेन्दु अधिकारी, कांग्रेस नेता अधीर रंजन चौधरी, जीटीए प्रमुख अनित थापा, भाजपा सांसदहरू आदिले मानिसहरूलाई होलीको बधाई र शुभकामना दिएका छन्। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले पनि मानिसहरूलाई बधाई र शुभकामना दिएका छन्। भारतको प्रमुख पर्व होली नेपालमा पनि उस्तै हर्षोल्लासका साथ मनाइँदैछ। नेपालमा होली पर्व पहाड़ी भागहरूमा आज मनाइँदैछ भने तराई क्षेत्र र बिहारका केही भागहरू लगायत मिथिलाञ्चलमा भोलि मनाइनेछ। काठमाडौँको बसन्तपुर दरबार स्क्वेयरमा मानिसहरूले एकाअर्कालाई रंगीन अबीर लगाएर रंगीन पानी फ्याँकेर होली मनाए। श्रद्धालुहरू चीड़को खम्बामा जौको बोक्रा र गाईको गोबरको उपला चढ़ाउन भेला भएका थिए, जुन आज राति जलाइनेछ। चीन, अमेरिका, युरोप, अस्ट्रेलिया र अन्य देशहरूबाट आएका विदेशी पर्यटक काठमाडौँ दरबार स्क्वेयरमा होलीको दृश्यले उत्साहित भएका देखे। होलीको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले देशवासीहरूलाई बधाई दिनुभएको छ। आफ्नो शुभकामना सन्देशमा राष्ट्रपति पौडेलले फागु पूर्णिमाले देशमा सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई अझ सुदृढ़ बनाउन योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले होलीमा खेलिने विभिन्न रंगहरू जस्तै नेपाली समाज पनि विविध र रंगीन भएको बताउँदै सुख, शान्ति र समृद्धिको कामना व्यक्त गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोशल मिडिया ह्यान्डल X @NewsKursiangलाई फलो गर्न सक्नुहुनेछ। अब बाँकी समाचार। राज्य विधानसभामा विपक्षका नेता शुभेन्दु अधिकारी मुख्यमन्त्री ममता ब्यानर्जीसित आगामी सप्ताह हुन गइरहेको बैठकमा सामेल हुने छैनन्। यो बैठक आगामी 19 मार्चमा हुने निर्धारित भएको थियो, जसमा पश्चिम बंगाल सूचना आयुक्तको नियुक्तिबारे चर्चा प्रस्तावित थियो। श्री अधिकारीले आरजीकर मेडिकल कलेजमा गत वर्ष एक महिला डाक्टरसित दुष्कर्म अनि हत्या मामिलामा सरकारले अपराधीहरूलाई बचाइरहेको तथा पुलिसले प्रमाणहरूसित छेड़छाड़ गरिरहेको आरोप लगाउँदै बैठकमा भाग नलिने र यस मामिलामा पीड़ितालाई न्याय प्राप्त नभएसम्म आफू मुख्यमन्त्रीसित कुनै पनि बैठकमा सामेल नहुने श्री अधिकारीले स्पष्ट पार्नुभएको छ। यसैबीच आरजीकर मामिलाको सातौं महिना बितिसक्दा पनि पीड़िताकी मातापिताले हालसम्म पनि मृत्यु प्रमाणपत्र प्राप्त हुन नसकेको आरोप लगाएका छन्। केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सीबीएसईले भोलि शनिबार हुन गइरहेको कक्षा 12औंका परीक्षाहरू तय समयमा नै आयोजित हुने जानकारी दिएको छ। बोर्डले एउटा बयानमा भनेको छ कि हिन्दी कोर अनि हिन्दी वैकल्पिक विषयहरूका लागि कक्षा 12औंका परीक्षाहरू निर्धारित तिथिमा नै आयोजित हुनेछ। यद्यपि भोलि हुन गइरहेको परीक्षाहरूमा सामेल हुन नसक्ने छात्रहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेल आयोजनहरूमा भाग लिने छात्रहरूका लागि आयोजित विशेष परीक्षामा सामेल हुने अवसर प्रदान गरिने कुरो पनि बोर्डले स्पष्ट पारेको छ। खरसाङको लङभ्यू चियाबारीको चार्टर अफ डिमाण्ड त्रिपक्षीय बैठकमा हिल प्लान्टेशन इम्प्लोइज युनियन लङभ्यू एकाईले गत 14 फरवरीमा 18 बुँदे वार्षिक मांग सूची प्रबन्धकलाई सुम्पिएको थियो, जसपछि प्रबन्धकले बैठक राख्ने आश्वासन दिए तापनि हालसम्म बैठकको पहल गरिएन। यसैबीच प्रबन्धक पक्षले चियापत्ती टिप्ने निर्णय लिएपछि श्रमिकहरू गेट मिटिङमा उत्रेका थिए। तर 2 फरवरीको दिन नो वर्क नो पे को नोटिस जारी गरेर प्रबन्धन पक्षले बगान अचल राखेपछि यी जम्मै विषयहरूलाई लिएर युनियनले 11 मार्चको दिन खरसाङ एएलसी कार्यालयमा इन्डस्ट्रियल डिस्प्यूट एक्ट 1947 को आधारमा लङभ्यू चियाबारी सम्बन्धी अपील गरेको थियो। 13 मार्चको दिन एएलसी कार्यालयबाट उक्त विषयबारे आगामी 19 मार्च 2025 को दिन त्रिपक्षीय वार्ता राखिएको पत्र प्राप्त भएको छ। सम्बन्धित निकायको यस पहलको सम्मान गर्दै युनियनले 19 मार्चसम्म गेट मिटिङ नगर्ने निर्णय लिएको छ। युनियनकी सचिव बिन्द्या थापाले भनिन्, पत्ती टिप्ने नटिप्ने छलफल 19 मार्चको मिटिङमा हुनेछ। हामी अन्य काम गर्न राजी छौं। पश्चिम बंगाल विश्वविद्यालय प्राध्यापक संघ दार्जीलिङ जिल्ला समिति हिल्स जीटीएका सदस्यहरूको एक टोलीले खरसाङको गिद्धपहाड़ स्थित जीटीएको सचिवालयमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल अनित थापासित भेटवार्ता गरेका छन्। यस अवसरमा जीटीए क्षेत्रका सरकारी सहायता प्राप्त कलेजहरूको सुचारू सञ्चालनतर्फ ध्यान आकर्षित गर्न एउटा ज्ञापन पत्र पनि सुम्पिएको छ। समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो, तर पहिले मुख्य समाचार पुनः एकपल्ट।
रंगहरूको पर्व होली आज देशभरि परम्परागत उत्साह र हर्षोल्लासको साथमा मनाइयो। पश्चिम बंगाल सहित दार्जीलिङ पार्वतीय क्षेत्रका विभिन्न भागहरूमा पनि आज होलीको पर्व हर्षोल्लासको साथमा मनाइयो। राज्य विधानसभामा विपक्षका नेता शुभेन्दु अधिकारीले आरजीकर मेडिकल कलेजमा महिला डाक्टरसित दुष्कर्म अनि हत्या मामिलामा राज्य सरकारले अपराधीहरूलाई बचाइरहेको आरोप लगाउनु भएको छ। श्रोताहरूले पुनः समाचारको अघिल्लो श्रृंखलाका साथ हामीलाई बेलुकी 7:50 पाउनुहुनेछ। शुभरात्रि।